नमस्ते सम्पूर्ण माननीय पूजनीय आदरणीय इष्ट मित्र साथी सङ्गीहरू सम्पूर्णमा मेरो कोटी कोटी नमन रहेको छ र यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी 85 अनलाइनमा। आज म सपनाको बारेमा केही कुराहरू लिएर हजुरमाझ उपस्थित भएको छु। आउनुहोस् जानौँ सपनाको रोचक र अनौठो पक्षहरू, शुभ र अशुभ कस्तो हुन्छ भन्ने। र सपना प्रकृतिको एक अनौठो उपहार हो। जति उमेर बढ्दै जान्छ उति प्रत्येक रात 1 घन्टादेखि 1.5 घन्टासम्म सपना देख्ने गरिन्छ। बढी सुतिरहने बालबालिकाहरू 24 घन्टामा 6 घन्टा सपना देख्ने गर्दछन्। मानिस मात्र होइन, अनुसन्धानमा पशुपन्छीहरू पनि सपना देख्ने गर्दछन्। निद्राको प्रारम्भमा अर्धनिद्रा हुँदै गहिरो निद्रामा परिणत हुँदा हुन सकिन्छ। निद्राको अवस्थामा बन्द परेलाको तल आँखाको गति फरक रहन्छ, जसबाट हृदय गति रक्तचाप पनि बढ्न सक्छ। यसले गर्दा अक्सिजनको खपत बढी हुन्छ र दिमागको तापमान बढ्दछ। निद्राबाट बिउजिँदा 80 देखि 90% सपना याद आउँछ, तर निद्रा नखुल्दा सपना बिर्सन पनि सकिन्छ। हामीले देख्ने 95% सपना बिर्सिन्छ। सपनाले कहिलेकाहीँ महत्त्वपूर्ण कार्य पनि गराउँछ भने हानि नोक्सानी दुवै गराउन सक्छ। कहिलेकाहीँ परिणाम ननिस्किने पनि हुन सक्छ। सपनाले वास्तविक स्थितिलाई पनि अवगत गराउँछ। सपनाले भविष्यवाणी समेत गराएको पाइन्छ। सपनाले भविष्यवाणी समेत गराएको पाइन्छ। सपनालाई ईश्वरीय स्रोत पनि मान्ने गरिन्छ। यसबाट सृजनात्मक घटना पनि पाइने गरिन्छ। जर्मनीका वैज्ञानिकले अटो लिम्बोवीले सपनाको प्रेरणाबाट नोबेल पुरस्कार प्राप्त गरेका थिए। मनोवैज्ञानिक फ्रायन्डले सपनाको मीमांसामा मनोवैज्ञानिक आधारमा सुन्दर ढङ्गले गरेका थिए। हाम्रो देवको इच्छा विशेष यौन र विरोधको भावना जसलाई विपनामा सम्पन्न गर्न सक्दैनौँ, सपनामा आएर पुरा हुन्छ। फ्रायडको अनुसार सपना देख्नुले पुनरावृत्तिको अवसर प्रदान गर्ने गर्दछ, जुन यो जगत समाजमा बाँच्नको लागि कूटनीतिक हो। सपना ईर्ष्या, प्रेम, घृणा, असुराक्ष, यौन क्रिया, सामाजिक क्रियालयबाट प्रकट गर्ने मध्यम बाटो पनि रहेको छ। भविष्यमा घट्ने घटना प्रतिआत्मक रूपले देख्ने गरिन्छ। एलेन हार्बसनका अनुसार रासायनिक सङ्केतको कारणले नै सपना देख्ने काम हुन्छ। यो सङ्केतले मस्तिष्कमा पटक पटक ठुङ्दछ र मस्तिष्कको स्प्रेरित क्रियाको परिणाम रूपमा सपना देख्ने गरिन्छ। हाम्रो मस्तिष्क सबैभन्दा जटिल र कोमल अङ्ग पनि हो। यसमा झन्डै 20 करोडदेखि 90 करोडसम्म स्नायु कोष हुन्छन्। वैज्ञानिकको सपना देख्नु खासै केही होइन पनि भनेका छन्, तर सपना देख्नाले मस्तिष्कको क्रिया शक्ति सक्रिय भइरहन्छ। स्पष्ट राम्ररी सम्झना भएको सपनाले उत्तम फल दिने गर्दछ। रातको पहिलो प्रहरमा देखेको 1 वर्षमा फल प्राप्त हुने, दोस्रो प्रहरमा देखेको 8 महिनामा फल प्राप्त हुने, तेस्रो प्रहरमा देख्ने सपना 3 महिनामा, चौथो प्रहरमा देख्ने सपना 15 दिनमा र सूर्य उदाउने बेलामा देख्ने सपना 1 दिनमा शुभ र अशुभ फल प्राप्त हुने गर्दछ भन्ने भनाइरहेको छ। शुभ सपना देखे अशुभ फल प्राप्त हुनेछ भने भनाइरहेको छ। शुभ सपना देखे बिउजिएर ननिदाइए भगवानको नाम लिई बस्नु र अशुभ सपना देखे निदाउँदा बेस हुनेछ। त बुद्ध बिरामी होस् या हायको डरको केस भिजाएको या निर्वस्त्र भई निदाएको बेलामा देखेका सपना निष्फल हुने, निष्फल हुनेछ। राम्रो सपना देखेर निदाइयो वा राति नै अरूलाई सुनाइयो भने अक्सर निष्फल हुने बताइन्छ। शत्रु, मूर्ख, नीच या तथा नारीलाई सुनाएमा ठुलो भय र आपत्ति पनि हुनेछ। यसले राम्रो सपना देखिएमा गुरु, असल मित्र तथा विद्वानलाई सुनाइदिए राम्रो फल प्राप्त भनिन्छ। तल उल्लेखित सपना देखे शुभ र अशुभ फल प्राप्त हुने बताइएको छ, तर राशिमा बताइए झैँ सबैले यो हुबहु लागू हुन्छ भन्ने चाहिँ कुनै विश्वास गरिँदैन। कसैको जीवनमा लागू हुन्छ या कसैको हुँदैन भन्ने खासै विश्वास पनि गरिँदैन। अब सुरु गरौँ, आउनुहोस् त। भूत प्रेतसँग रिसाएको देखे दुश्मनमाथि विजय प्राप्त हुनेछ। पहाड देखे वा पहाडमाथि चढेको देखे शुभमाथि विजय हुनेछ, प्रगतिका मार्गहरू खुल्नेछन्। यमदूत वा कालो मान्छेले डोरीमा बाँधेर लगेको देखे चाँडै मृत्यु हुनेछ। आफूलाई मुर्दा घरमा देखे यात्रा हुने, शमशान घाटमा लगेको देखे अवैध धन मिल्नेछ भने मुर्दाले बोलाएको पाएमा मृत्युको भय अवश्य नै हुनेछ। हात्ती, घोडा, गाई, पर्वत तथा रथ आदिमा चढी केही खाएको, रोएको वा धन बाँडेको देखेमा भूमि लाभ हुनेछ, धन लाभ हुनेछ भने आफ्नै कुलकी स्त्रीसँग सहवास गरेको, आफ्नो वा अरूको पिसाब शरीरमा छरेको, मलमूत्र गाडिएको देखेमा राम्री श्रीमती प्राप्त हुनेछ भने प्रेममा परिनेछ। सुन्दर कन्या देखे धन प्राप्ति हुनेछ, तर चुम्बन वा आलिङ्ग गरेको देखे धन नाश हुनेछ। आकाशबाट तारा खसेको र सूर्य चन्द्रमामा बादल लागेको देखे अशुभ हुनेछ। जमिन खनेर पानी निकालेको देखे धन प्रशस्त लाभ हुनेछ। दियो सल्काएको देखे धार्मिक कार्य गरिनेछ भने निभाएको देखे मृत्युको खतरा हुनेछ। छुरा, रगत, आङ्गर, खरानी देखे वा रौँ झरेको देखे धन हानि र शारीरिक कष्ट हुनेछ। दाँत फुस्केको देख्यो भने आफन्तको मृत्यु हुनेछ। सेतो पहेँलो वस्त्र, माला, गहना, चन्दन लगाएकी नारीहरूले अङ्कमाल गरेको देखे कल्याण हुनेछ। ब्राह्मणले आशीर्वाद दिएको देखे ठुलो मान र सम्मान मिल्नेछ। राम्रो वस्त्र गहना लगाएकी नारी वा ऋषिहरूले हाँस्दै घरमा पसेको देखे जे चितायो त्यो पुग्नेछ। राम्री महिलाले आएर घरमा दिसापिसाब गरेको सपना देखेमा अकस्मात धन वृद्धि हुनेछ भनिएको छ। ब्राह्मणले खुसी भई फुल दिएर अङ्कमाल गरेको देखे प्रशस्त धन लाभ हुनेछ। फलफुल लागेको वृक्ष देखे इच्छाएको धन प्राप्त हुनेछ। शिरको टोपी, छाता कसैले खोसेको देखे पिता गुरुको नाश हुनेछ। कुकुर, काग, भालुले दुख दिएको देखे रोग लाग्नेछ। नङ क्रूप विधवा, तल्लो स्तरकी आइमाई तथा गधा खच्चर देखे शोक पर्नेछ। घरमा घर, वृक्ष, पर्वत, हात्ती, घोडा ढलेको देखे घोर आपत्ति पर्नेछ। बाछो सहितको गाई कराए घरबाट भागेको देखे घरकी लक्ष्मी र भूमिबाट हातबाट उम्कने मानिन्छ। कराङ कुरुङ्गी पोथी घोडी कुखुराको पोथी देखे राम्री पत्नी मिल्नेछ। कुरूप मुहारको थोत्रो कपडा लगाएको मान्छेले आफ्नो पन्जामा पारेको देखे कतै मृत्यु हुने लक्षण बताइन्छ। स्त्रीसँग सम्भोग तथा गर्भवती महिला देखे सम्पत्ति वृद्धि हुनेछ। शमशान घाटमा काठ, तीक्ष्ण फलाम, झारपात वा कालो मान्छे देखिएमा कष्ट पाइनेछ। मरेको मान्छेले अङ्कमाल गरेको देखिएमा दुर्घटनामा मृत्यु हुने सम्भावना बढिरहन्छ। केरा खाएको देखे सन्तान प्राप्त हुनेछ भने कुकुर भुकेको देख्यो भने मृत्युको भय हुनेछ। टोपी लगाएको देखे धन वर्षने वा उच्च नेता हुने मानिन्छ। धेरै धन भेटेको देखे सम्पत्ति नोक्सान हुनेछ भने पानी परेको देखे आपत्ति पर्ने वा बिरामी हुने भय हुनेछ। बाजा बजाएर नाचगान गरेको देख्यो भने नोक्सान हुनेछ। नदी, तलाउ, समुद्र, सेतो पर्वत, सेतो सर्प देख्यो भने धन प्राप्त हुनेछ। महिलाले आएर पढाए वा पुस्तक दिएको देखे पण्डित वा प्रख्यात विद्वान होइनेछ। ब्राह्मणले मोतीहार, माला, श्रीखण्ड, चन्दन दिएको देखे धन प्राप्त, सुख शान्ति मिल्नेछ। राम्रो वस्त्र गहना पहिरेकी स्त्री हातमा पाथी लिएर घरमा प्रवेश गरेको देखे लक्ष्मी प्राप्त हुनेछन्। पूर्ण घडा वा पानीले भरिएको भाँडो देखेमा अकस्मात धन प्राप्त हुनेछ। झिलिमिली सहरमा गएको समुद्रको पसेको त्रले चोट लागि रगतमय भएको झाडा बान्ता भएको देखे प्रशस्त धन लाभ हुनेछ। गाईको दुध, दही, घिउ देखे धन लाभ भई इच्छा पूरा हुनेछ भने शरीरमा तेल घसेर ऊँट, भैँसी, हात्तीमा चढेर दक्षिणतिर गएको देखे चाँडै मृत्यु हुने सङ्केत रहन्छ। सेतो कपडा पहिरिएकी केटी देखेमा लडाईँमा जित हुनेछ। हातखुट्टामा नेल कडी लगाएको देखे पुत्र वा धन लाभ हुनेछ भने दाँत झरेको देखे छोरा वा धनको नाश हुनेछ। नाक कान काटेको देखे धेरै रोग लाग्न सक्नेछ। सूर्य चन्द्र अस्ताएको देखे शोक पर्नेछ। डुङ्गा चढेको देखे परदेश जाने मौका मिल्नेछ भने सर्प र बिच्छीले टोकेको देखे इच्छा पूरा हुनेछ। सेतो कपडा लगाएकी महिलाले नुहाएको देखे लक्ष्मी प्राप्त हुनेछ भने मानिसको टाउको खाएको देखे राज्य मिल्नेछ। कपाल पानीमा झरेको देखे सम्पत्ति वा छोरा नाश हुनेछ भने पानीमा पौडेको देखे सुख प्राप्त हुनेछ। दिशा देखे धन मान प्राप्त। सपनामा हात्ती देखे धन वा पुत्र लाभ हुन्छ। हात्तीमा बसेको देखे भूमिमा गाडिएको धन प्राप्त हुन सक्छ। सेतो रङको हात्ती सपनामा देखे कल्याणकारी फल मिल्नेछ भने सेतो सर्पले डसेको देखेमा धन लाभ हुनेछ। माछा देखेमा धेरै शुभ हुनेछ भने मछुवाराको माछा देखेमा धन लाभ हुनेछ। चरा उडिरहेको देखेमा धन लाभ हुनेछ भने हाँस देखेमा शुभ फल प्राप्त हुनेछ। सिंहमा चढेको देखे धन बल वीर्य शौर्यको वृद्धि हुनेछ। सपनामा ऊँट देखेमा अपार धन सम्पत्ति प्राप्त हुनेछ। घोडा देखेमा सङ्कट नाश हुन्छ। हात्तीबाट छुटकारा, आपत्तिबाट छुटकारा मिल्छ भने घोडामा चढेको देखेमा ठुलो पद पाई प्रमोसन हुनेछ। मोटो गाई गोरु देखेमा लाभ मिल्नेछ भने सन्तान प्राप्ति हुनेछ। जरायो देखेमा चिताएको पुग्छ, उत्तम फल मिल्नेछ। बाख्रा देखेमा उच्च फल प्राप्त हुनेछ। जुका वा बिच्छू देखेमा धन, पुत्र वा विजय प्राप्त हुनेछ। घोडी, कुखुरी, कर्याङ कुरुङहरू, चराचुरुङ्गीहरू पोथी देखेमा राम्री श्रीमती प्राप्त हुनेछ। सूर्य उदाएको देखेमा धन लाभ तथा रोगबाट मुक्ति मिल्नेछ भने सूर्य निलेको देखेमा उत्तम पुत्र लाभ प्राप्त हुनेछ। घनघोर वर्षा भएको देखेमा व्यापारमा लाभ हुनेछ भने चन्द्रमा उदाएको देखेमा रोगबाट मुक्ति मिल्नेछ। समुद्र देखेमा लक्ष्मी प्राप्त हुनेछन् भने सेतो फुल देखेमा धन लाभ हुनेछ। हरियो फुल देखेमा जनसम्पर्क बढ्नेछ भने फल देखेमा धन लाभ हुनेछ। पान देखेमा मुद्दा मामिलामा जित हुनेछ भने पहाडमा चढेको देखे सफलता तथा पहाडको टाकुरामा पुगेको देखे भने आयुमा वृद्धि हुनेछ। सपनामा नरियल, केरा वा निम्बु कागती देखेमा सन्तान प्राप्ति हुनेछ भने तलाउ र पोखरी देखेमा प्रशस्त धन लाभ प्राप्ति हुनेछ। स्वच्छ पानी देखेमा मङ्गल तथा कार्यहरू देखिनेछ हुनेछ। पानीमा पौडिएको देखेमा सुख सन्तान प्राप्त, सुख सम्पत्ति प्राप्त हुनेछ। कमलको फुलले भरिएको तलाउ देखेमा शुभप्रद सन्तान प्राप्ति हुनेछ भने कपास अरूलाई दिएको देखेमा शुभ फल प्राप्त हुनेछ। जो व्यक्ति सपनामा मोती, गङ्गा, हार, मुकुट देख्छ उसको घरमा सधैँ लक्ष्मीको वास हुनेछ। जसले सपनामा कुमालेले घैँटो बनाएको देख्छ उसलाई पनि धन प्राप्त हुन सक्नेछ। जो मानिसले आफूलाई टाउको दुखाइ खुइलिएको अवस्था देख्छ उसलाई पनि धन लाभ हुनेछ। यदि तपाईको दाहिने भाग या सिधा हात लगातार चिलाइरह्यो भने सम्झनुहोस् तपाईलाई धन प्राप्त हुन सक्नेछ। बिहिबारको दिन कुनै कुमारी कन्यालाई पहेँलो वस्त्र देख्नु भयो भने पनि शुभ सङ्केत मान्नुहोस्, तपाईलाई धन लाभ हुँदैछ भन्ने जाने हुन्छ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातबाट पैसा खसेको सपना देख्नुभयो भने तपाईलाई धन प्राप्त हुन सक्छ। कहिले काहीँ कहीँ जाँदै गरेको अवस्थामा यदि बाटोमा सुन्दर महिला वा कन्या देखियो भने त्यसलाई धन प्राप्तिको सङ्केत मानिन्छ। दीपावलीको दिन यदि कोही सुन्दर सजाके साथ देखिन् भने तपाईलाई प्रति पनि धन प्राप्त हुने सङ्केत हो। यदि तपाई धन सम्बन्धी कामको लागि बाहिर जान कपडा लगाउँदै गरेको अवस्थामा तपाईको हातबाट पैसा खस्यो भने तपाईलाई धन प्राप्त हुन्छ। बिहान सुतेको र उठेको बेलामा यदि कोही मनङ्गे या जोगी तपाईको ढोकामा आयो भने त्यसलाई खाली हात नफर्काउनुहोस्, किनकि तपाईलाई नमागिकनै धन प्राप्ति हुन सक्छ। यदि सपनामा आफैले धोती लगाएर कपडा बटन लगाएको देख्नुभयो भने धनका साथमा सम्मान पनि मिल्छ भनिएको छ। यदि कसैलाई हरेक कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। सपना होस् या विपना, कहीँ जान लागेको समयमा यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्यो भने अथवा सुतेर उठेरै गरेको बेलामा न्याउरी मुसालाई देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना बढिरहन्छ। यदि कसैले सपनामा दियो बाल्यो या कसैलाई पैसा सापटी दिएको देख्नुभयो भने उसलाई अधिक धन प्राप्त हुने सङ्केत हो। यदि सपनामा कसैलाई गर्दन चिलायो भने पनि धन लाभ हुने सम्भावना बढिरहन्छ। साथै बोटको पाकेको सुन्तला या खेतमा पाकेको गेहूँ देख्यो भने उसलाई छिट्टै धन प्राप्ति हुने सम्भावना हुन्छ। यदि कोही सपनामा टाउको कराउँदै गरेको देखियो भने त्यसकारणै पैसा मिल्न सक्छ। यदि आँखा कराउँदै गरेको देख्यो भने पनि पैसा मिल्न सक्छ। सपनामा गाडेको धन देख्यो भने पनि सम्पत्ति वृद्धि हुन सक्छ। जो व्यक्ति सपनामा फलफुल खाएको देख्छ उसले धन लाभ हुने योग बन्छ भने सपनामा धुम्रपान गर्छ उसलाई पनि धन प्राप्ति हुन्छ। सपनामा जसको दाहिने हात सेतो रङको सर्पले टोक्छ उसलाई धेरै धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा पिसाब, ब्रिय या भमिट वक गरेको चिज देख्यो या खाएको देख्यो भने त्यस्ता मान्छेलाई पनि धन प्राप्त गर्ने संयोग मिल्छ। आफ्नो साथै प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको सपना देख्यो भने पनि त्यसको आधारमा धन प्राप्ति हुन सक्ने योग रहेको छ। शुक्रबारका दिन केसरी रङको गाई देख्यो वा दर्शन गर्ने मौका पायो भने पनि धन प्राप्ति हुने सङ्केत हो। यदि कोही यात्री घर फर्किरहेको हुन्छ र बायाँतिर रोकियो भने उसलाई थोरै समयका लागि धन प्राप्त हुन सक्छ। यदि कुनै व्यक्तिले कुनै गाउँ या नगरमा प्रवेश गर्ने समयमा दायाँतर्फ सुँगुर देखियो भने उसलाई धन प्राप्त हुन सक्छ। सपनामा हरियो फुलबारी तथा अनार ऊँट देखियो भने धन प्राप्ति हुने योग बन्छ भने यदि कोही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा गरेको र त्यसमा ऊ निर्दोष साबित भई छुटेको देख्यो भने पनि नसोचेको धन प्राप्त हुन सक्छ। जब कुकुरले अचानक जमिनमा पटक पटक टाउको रगडेर देख्नुभयो भने त्यस्तो ठाउँमा गाडेको धन हुन सक्छ। साथै यदि कुकुरले कुनै खाद्य पदार्थ लिएर आएको देख्नुभयो भने पनि तपाईलाई अचानक धन प्राप्त हुनेछ। हस्त नमस्ते। यो भिडियो के कस्तो लाग्यो, यो सपनाको फल के कस्तो लाग्यो हजुरलाई कमेन्ट गरेर हामीलाई बताइदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर फेरि उपस्थित हुनेछु र हजुरहरूले केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यो भिडियो सक्दो सेयर गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। म नयाँ नयाँ यस्तै भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। हजुरहरूले ज्योतिष सेवा केही चाहनुहुन्छ भने पनि हाम्रो भिडियोमा पाउनुहुनेछ र हामी फेरि ज्योतिष सेवा प्रदान गर्नेछौँ र हामी डिस्क्रिप्सनमा यसको हाम्रो नम्बर राखिदिनेछौँ र हामीलाई कल गर्न सक्नुहुनेछ। नमस्ते।